दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय समसामयिक विषयमा बुलन्द आवाज दिँदै आइराख्नु भएको सामाजिक अभियन्ता प्रखर वक्ता आज हामीसँग हुनुहुन्छ गोपाल थापा, जसले सुरुवाती चरणदेखि नै देशको व्यथिति, देशमा भएका घटनामा आफ्नो आवाज दिँदै आइराख्नु भएको छ। आज पनि विशेष गरी स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले चितवन लगिसकेपछिको उग्र रूपलाई लिएर विशेष केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, धन्यवाद।
यति बेला तपाईँ एउटा जसरी आम जनताको मनमा बस्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिसकेपछि त्यहाँ स्वतन्त्र पार्टीले देखाएको विदण्ड हो कि साँच्चीकै रवि लामिछानेमा देख्नुपर्ने समर्थन हुन् ती भिड?
त्यसलाई तपाईँको अब सबैले बुझेकै छ नि, यो त एउटा तपाईँको पुरा समर्थनै हो नि, होइन? किन भन्दाखेरि हिजो पनि उहाँले जनताको लागि केही गर्छु भनेर एउटा बोलेर आएको हुनाले उहाँलाई दुई दुईचोटि एउटा मतदान गरेर एउटा अत्यधिक बहुमतले विजय गराएर पठाएका जनताहरूले आज भोलि भावी प्रधानमन्त्री हुनुपर्ने एउटा राष्ट्रमा केही गर्छु भन्ने मान्छेलाई अहिले कुनै पनि ऊ नगरिकन एउटा आफ्नो एउटा प्रतिशोध साध्नको लागि, एउटा आफ्नो स्वार्थको लागि ल्याएर किन आरोप लगाइयो, किन जेलमुक्त गराइयो, फेरि यो किन यत्र यत्र जिल्लाहरू कहिले कास्की, कहिले काठमाडौँ, कहिले तपाईँको रूपन्देही, कहिले चितवन किन ल्याइयो, यो अन्याय अत्याचार किन गरियो रवि लामिछानेमाथि भन्ने यो चाहिँ तपाईँको एउटा सरकारलाई चुनौती दिएकै र्याली हो।
तर रवि लामिछानेलाई दुईचोटि अवसर त दिएको हो त, तर जनताको लागि के गरे त? सधैँ कुर्सीको लागि मात्र मर्यादा गरेको होइन र?
होइन, मरिहत्ते कुर्सीको लागि गरेको जस्तो देखिन गयो, कुर्सी नै नभई यहाँ केही गर्न सकिन्न, त्यो एउटा कुरा भयो। कुर्सीमा गएर नि केही गर्न नसक्नु त्यो अर्को कुरा भयो। अब अहिले पनि उहाँले गर्छु गर्छु भन्दा भन्दा यसले केही गर्ला जस्तो भएपछि न फेरि यो कुराको षड्यन्त्र रचियो नि त, उहाँले गर्नै पाएन।
होइन, अहिले त जसरी पनि कुर्सीमा बस्ने व्यक्ति अथवा सरकार चलाउने त जनतालाई ललिपप मात्रै देखाएको होइन र, तर ललिपप खान दिएको त छैन नि।
होइन, ललिपप त तपाईँको पर अहिले हामीले घरमा केटकेटीलाई म पापा ल्याउँछु भरे आइ भनेर हिँडे जस्तो चलन त सबैमा देखियो।
हो।
तर एउटा कुरा के भन्दाखेरि अहिलेसम्म 35औं वर्ष 37औं वर्ष देशमा परिवर्तन आएर केही नगर्नुको गरेको कुरा एउटा ठाउँ रह्यो। तपाईँको एउटा विजयी भएर आएर तपाईँको 2 महिना 3 महिना उप प्रधानमन्त्री भएर केही एउटा गर्छौँ, अपराधीको एउटा फाइलहरूदेखि लिएर सारा अब भ्रष्टाचारमा कारवाही गर्छौँ भन्ने बित्तिकै यस्ताहरू रचना रचिएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ कुनै पनि एउटा यो ललिपप चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, र अर्को एउटा कुरा चाहिँ के त म च्वास्स भन्छु भन्दाखेरि हामी राजनीतिक कर्मी एउटै हौँ, होइन? कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ, कसैको सानोतिनो त्रुटि हुन नि सक्छ भनेर एउटा मानवीय भाव र एउटा आफ्नो सहकर्मी हो है भनेर राजनीतिमा दया राख्दाखेरि आफ्नो खुट्टामा आएको बल हान्न नसक्दाखेरि अहिले अर्कै टिमले चाहिँ गोल हानेको अवस्था चाहिँ एउटा चाहिँ त्यो चाहिँ हो। त्योभन्दा पनि तपाईँको प्रतिशोध साधेर हुँदै नभएको आरोप लगाएर खण्डन लगाएर तपाईँको आरोप अपचलन गर्ने आरोपी जति चाहिँ बाहिर मजासँग घुमेर हिँड्ने। अब एउटा देशमा केही गर्छौँ, एउटा युवादेखि लिएर तपाईँको भनौँ न हाम्रो यो सहकारी पिँढीहरूदेखि लिएर साराको आवाजमा केही गर्नुपर्छ भन्ने व्यक्तिलाई लगाएर चाहिँ भित्र राख्नुले गर्दाखेरि जनतालाई आक्रोश त हुने भइहाल्यो नि।
तपाईँको भनाइको मतलब त्यसो भए रवि लामिछानेले गल्ती नै गरेको छैन, उनीबाट गल्ती हुनै सक्दैनन्, उनलाई थुन्नु बेकार हो भन्ने हो।
होइन, गल्ती नै गल्ती चाहिँ होइन नि, गल्ती भए त पुष्टि गरिदिनु पर्यो, यत्रो दिन के घुमाइरह्यो नि त। मेरो चाहिँ भनाइ के छ भने भोलि भावीको प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री भनेर 75 जिल्ला घुमाइदिए हुन्छ उहाँलाई। किन भन्दाखेरि अहिले अलिअलि मात्रै चिनेका छन्, मिडियामा मात्रै देखेका छन्। त्यसरी गरिदिनु भयो भने उहाँलाई मलजल पनि हुन्छ, भोलिको लागि अहिले विरोध गर्ने भोलि सपोर्ट पनि गर्छन्। मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यो 75 जिल्ला मजासँग घुमाइदिएर रवि लामिछानेले चिनाइदिए हुन्छ। हेर्नुहोस्, त्यति भयो भने झन् मजा आउँछ।
अब तपाईँले जसरी उनीले गल्ती गरेको होइन भन्दै गर्दा उनको अमेरिकामा भएको सम्पत्तिको कुरा पनि आएको छ, नेपालबाट हुन्डी गरेर अमेरिका पठाएको कुरा पनि आएको छ, त्यो सँगसँगै उनको विवाहको कुरा पनि आयो। यो सम्पूर्ण कुराहरू प्रमाणित भइसक्दा पनि तपाईँहरू जस्ता अन्धभक्तलाई चाहिँ आखिर रवि दोषी किन देख्नुहुन्न तपाईँहरू?
होइन, हामी अन्धभक्त होइन, हामी तपाईँको सत्य भक्त हौँ, यथार्थ भक्त हौँ, जे देखा त्यो बोल्ने भक्त हौँ हामी। कसैको भक्त भने कसैको अन्धभक्त भएर कसैको पान सुपारी लालिपप खाने खालका हामी होइनौँ। एउटा कुरा त के त भन्दाखेरि हिजो अमेरिकामा कुनै एउटा स्रोत देख्यो भने हिजो अमेरिकामा काम गरेर बसेकै व्यक्ति हो उहाँ, होइन?
हो।
त्यो कुरा हिजै किन आएन? अब अहिले नौगर लगाएर एउटा दशा लाएर नभएको आरोप प्रत्यारोप लाएर अहिले मान्छेलाई जेल परेको बेला चाहिँदैन चाहिँदा कुराको खण्डन गर्न पाइन्छ भने हो भने कारवाही गर्नु, होइन भनेदेखि तपाईँको उसको बिहा गरोस् कि हिजोको तपाईँको उसको अमेरिका खाता रहेछ भने खाता भए पनि गर्नु पर्यो। अनि यहाँ अहिले पुष्टि गरेको तपाईँको दुनियाँ कुरा चाहिँ यही यस्तो रहेछ है, 32.5 अर्ब चाहिँ यस्तो रहेछ इन्डिया कम्बोडियामा भन्दाखेरि चाहिँ त्यो कुराको पुष्टि नहुने। रवि लामिछानेकै मात्र विषयमा खेदो खन्नु पर्ने कारण के छ? जीवी राई पनि छन्, होइन? अब छवि ऊ पनि छन्, रवि पनि छन्,
जीवी त रविले नै भगाएको भन्ने छ त।
होइन? अब यो बाबा उसलाई लगेर जेल हालेपछि उसले भगाएको भन्न पाइहाल्यो नि भने यो तपाईँलाई राम्रोसँग भन्नु पर्दाखेरि हाम्रो यो देशमा भएका शक्तिशाली 8 दललाई थाहा छ जीवी राई कहाँ हुनुहुन्छ, कसले भगाएको, कसले सघाएको, कसले अघाएको, कसले आफ्नो, कसले पुरानो भन्ने कुरो जीवी राईलाई भन्दा पनि यहाँका अलिकति अग्रज व्यक्तिलाई थाहा छ।
अब यसरी तपाईँहरू जसरी रवि लामिछानेको समर्थन गर्दै हुनुहुन्छ कि रवि कुनै हालतबाट चोखो जुठो छैन भन्ने हो भने यति बेला सहकारी पीडितले गरेको आन्दोलन के व्यर्थ हो त? सहकारी पीडितको आन्दोलन चाहिँ खेलौना हो त?
होइन? सहकारी पीडितको आन्दोलन पनि के अब तपाईँको अपचलन गरेर खाएको रविले मात्रै हो त? रविले खाएको हो त? 87 अर्ब कहाँ गयो? त्यो कहाँ गयो?
त्यो त बाहिर आउँदैछ त बिस्तारै।
होइन, आएको भए कहिले ल्याउने?
अहिले रविलाई समाउन बित्तिकै आन्दोलन किन गर्नु पर्यो?
आयो भने कहिले ल्याउने भने कहिले पाउने जनताले? जनतालाई आश्वासन खै दिएको? तपाईँहरूको कुनै पनि यो तपाईँहरूले पाउनु पर्ने रही रकममा गडबडी हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। हामी जसरी कारवाहीको दायरामा ल्याउँछौँ, तपाईँहरू कुनै पनि आन्दोलित हुनु पर्दैन, तपाईँहरू तर्सित नहुनुहोस्, हामी सरकारमा छौँ, हामी गर्छौँ भनेर बोल्न नसकेका कारण के? जनतालाई जुधाउने, जनता र प्रहरीलाई आफ्नै एउटा मातृभूमिको एउटै दाजुभाइ लडाएर मात्र बस्ने सरकारले राज्य चलाउने, यो चाहिँ लागेको अलि राम्रो कुरा बोल्ने मान्छेलाई लगेर जेल खोजिदिने, त्यसको आवाज कसले उठाउँछ हेरौँ त भन्ने कुरा किन गरेको भने यदि रवि लामिछानेलाई कुनै अपचलन गरेको पुष्टि हुन्छ भने रवि लाने अरूको भन्दा डबल सजाय रवि लामिछानेलाई गर्दा नि फरक पर्दैन, तर गर्नु पर्यो, छिटो गरिदिनु पर्यो। सधैँ यो डुलाइरहने के चटक देखाउनु लिएर हिँड्यायो?
तर हिजो त्यही प्रहरीले होइन त, प्रहरीको प्रमुखले रवि लामिछाने निर्दोष छ, उनको विषयमा कुनै पनि प्रमाण भेटिएन भनेर जसरी बाहिर बोलेको थियो, अहिले त्यही प्रहरीले अनुसन्धान गर्नको लागि पक्राउ गर्दा यो मजाक भएन, भद्दा मजाक भएन?
ए बाबा, यहाँ त तपाईँको यस्तो हो भने चेन अफ कमान्ड भनेको छ, माथिको आदेश भनिएको छ। हेर्नुहोस्, अब यहाँ अहिले तपाईँको राजनीतिक कारणले गर्दाखेरि तपाईँको आइजिपी त राजनीतिकको गृहमन्त्री र प्रधानमन्त्रीले च्याएको रोल क्रमभन्दा बाहिरको आउन सक्छ। जागिर खाइराखेका जागिर अहिले 30 वर्ष 35 वर्षको नोकरी एकैछिन चट् होला जस्तो छ, कुनै भर छैन, सत्य काम गर्न पाइँदैन। राजनीतिक र पावरमा जसले जे भनेको त्यो मान्नुपर्छ, त्यो कारणले हो नि त। नत्र अहिले आइजिपीले त कारवाही नगर पनि भन्न सक्नुहुन्थ्यो, उसलाई कारवाही नगर भन्ने बित्तिकै आइजिपी आफू कारवाहीमा पर्नुपर्ने भयो, त्यो कारण हो नि त हाम्रो यहाँ।
ए भनेपछि प्रहरीलाई पनि राजनीतिले घुमाएको छ।
राजनीतिकले त्यही राजनीतिले चकनाचुर बनाएको छ, कहिले उचाल्छ प्रहरीलाई, कहिले पछार्छ, कहिले अनुशासनमा बस्नुपर्छ भन्छ, कहिले अनुशासनमा बस्नु पर्दैन भन्छ। यो तपाईँको राजनीतिक नभइकन यो नेपालको राजनीतिक हो। कोही पनि व्यक्तिलाई अनुशासनभन्दा भङ्ग बनाएको छ। हेर्नुहोस्, यहाँ अहिले हाम्रो धर्म कर्म विचार विवेक नष्ट बनाएकै सबै यो राजनीतिकले हो। राजनीतिक अस्तित्व भएसम्म, यो व्यवस्था र अवस्था स्थिति र परिस्थिति भएसम्म कुनै जनताले पनि सुख नि पाउँदैनन्, कुनै पीडितले न्याय पनि पाउँदैनन्, कुनै अन्यायको न्याय पनि हुन्न। यो राजनीतिकदेखि लिएर सारा कुरोको अन्त्य भएर एउटा कुशासनको सट्टा एउटा सुशासन आउन सक्यो भने अनि मात्रै यहाँ स्थिर होला जस्तो मलाई लाग्छ।
अब जसरी राजसपाका समर्थकहरूले भनिरहेका छन् रवि लामिछाने अहिले जति जेल बस्छन् यो भनेको उनी देशको प्रधानमन्त्री बन्नको लागि भित्र अध्ययन गरिरहेको छ भनेर जुन दम्ब देखाइरहेको छ, के साँच्चीकै यति बेला उनी विश्वविद्यालय भित्र गएर पढेका हुन् त?
यो महाविश्वविद्यालय हो, यो इन्टरनेसनल विद्यालयभन्दा ठुलो छ यो। किन त भन्दा भने त्यहाँ फुर्सद पाइयो, आराम पाइयो, त्यहाँ चल्न हिँड्न काहीँ पाइएन। त्यहाँ तपाईँको हेर्नुहोस्, कहिले धार्मिक ग्रन्थ नपढे मान्छेले गीता पढ्ने फुर्सद पाउँछन् होइन? राजनीतिक संस्कारदेखि लिएर त्यहाँ सबै थरी सर्वथरी जम्मा हुन्छन् जेलभित्र। त्यसले गर्दाखेरि अर्को कुरा के भयो त भने जसले अपमान गर्छ, जसले हेला गर्छ, जसले नचाहिँदो गतिविधि लान्छना लाउँछ नि, त्यसले एक दिन न्याय पाउँछ, त्यसको एक दिन सत्य हुन्छ, त्यसको एक दिन ए बाबा लाटा खुट्टो नि एक दिन बाटोमा भनेको जस्तो अब रवि लामिछानेको हुन्छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले मात्रै नभइकन आम नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभइकन बालेन्द्र शाहदेखि लिएर स्वतन्त्र हिसाब र जनताको लागि प्रष्ट वक्ता बोल्ने व्यक्तिहरूको आवश्यकता छ। जस्तो अहिले तपाईँ उदाहरणको लागि अहिले आएर तपाईँको हिजो जेसुकै भए पनि यत्रो जनयुद्ध चलाएर आउनुभएको अहिले हाम्रो पूर्व प्रधानमन्त्रीज्यू कमरेड पुष्पकमल दाहालले पनि अहिले जनता र राष्ट्रको विषयमा बोल्दै आएर गर्दै आउनुभएको कुरो पनि एउटा सारा जनतालाई सराहनीय छ नि त।
त्यो त कुर्सी नपाउँदा रहेछ त। कुर्सी हुँदा कसले बोलेको थियो र कुर्सी बाहिर गएपछि जनताको पीडा देखे, कुर्सी बाहिर गइसकेपछि साँच्चै नेपालमा चाहिँ सुशासन आवश्यक रहेछ भन्ने बुझे, कुर्सी बाहिर गइसकेपछि हिजो मत हालेका भोट हालेका जनतालाई सम्झे, तर कुर्सी हुँदा कसले सम्झेको छ? कुनै इतिहास छ तपाईँको यतिको वर्षसम्म भोट हालेर विजय गराउनु भएको कुनै त्यस्ता नेता छन्?
होइन, नेता भनेको तपाईँ पञ्चायती पालामा थिए, हेर्नुहोस्, जस्तो मरिचमान सिंह, बौद्धलायसी कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, हाम्रो भक्तपुरका जगन्नाथ आचार्यदेखि लिएर सारा व्यक्तिहरू त्यागी मान्छेको म सङ्गत पनि गरे हुँ छन्। तर अब अहिले तपाईँले भने एउटा कुरो चाहिँ के त भन्दा कुर्सीमा चाहिँ तपाईँ 2000 वाटको तातो अंश, त्यो झिलिमिली सप्तरङ्गी सबै पाइन्छ त्यहाँ, सुख सुविधा बोलेको कुरो सबै पुग्छ। कुनै चाकरी गर्नेदेखि लिएर भ्रष्टाचारी अत्याचारी कोही बोलाउनु पर्दैन, सबै आउँछन्। त्यस्तो लालचमा फसेर मात्रै यस्तो भएको हो। तर अब हिजोको हेरिकन आज केही रूपले जनता अलि जागरुक भएको हुन छन् कि भन्ने जस्तो मलाई लाग्छ। जनता जनार्दन बन्न खोजे भने आज भोलि कुर्सीमा जाँदा हामीले केही गरेनौँ भने हामीलाई चाहिँ बुर्की बनाएर मुड्की हान्छन् है भन्ने नेतालाई ज्ञान हुन सक्यो। जनता एक भइयो भने यो कुराको अन्त्य हुन्छ।
अहिले चितवनमा जसरी पीडितहरू अर्थात् रविका समर्थकहरू आन्दोलित गरिरहेका छन्, राजसभाका साथीहरू आन्दोलन गरिराख्नु भएको छ, यो राजसभाले आन्दोलन नगरेर सत्य तथ्य छानबिन गर्न दिए त भइगयो नि। अहिले यसमा विदण्ड मचाएर अहिले नै हाहाकार गराएर ए रविलाई सकाइहाल्यो, रवि अब जेलबाट निक्लिँदैन, उनलाई मदन भण्डारी नै बनाउँछन् भनेर आक्रोश पोखिराख्न जरुरत छ त?
होइन, जरुरत भयो, यो जरुरत राज्यले बनाएको, कारवाही गरिदेऊ न, पुष्टि गरिदेऊ न, होइन किन सजाय तोकिदेऊ, के गरे त यो तपाईँको त्यो चटक देखाउन लगाए जस्तो घुमाइ मात्रै रहने त, पुष्टि कहिले नगर्ने, हुँदा हुँदा कृत्य चेक चाहिँ ल्याउने होइन, एउटा तपाईँ जे पनि गर्ने भने उनीहरूको जनताको पनि भने अब कहिले चाहिँ तपाईँको न्यायालयको अपमान गरियो, न्यायालयको आदेशको उल्लङ्घन गरियो भनेको छ। जे भयो आरोप प्रत्यारोप लगाउँछ, गर्नुपर्ने काम केही पनि छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि त्यो कुराको विरोधमा जनताले नउठेसम्म, जनता नआएसम्म, जनताले आवाज नगएसम्म एउटा अन्याय परेका व्यक्तिले न्याय त पाउँदैन भने रवि लामिछाने, रवि लामिछानेलाई चाहिँ किनभने चितवनको बासीले एउटा केही गर्छन् भन्ने एउटा तपाईँको एउटा तारा जस्तो सम्झेर पठाएको हुनाले हाम्रो काम भोलि नगरे हामी आफै ठिक लाउँछौँ। अहिले काम गर्छु भन्ने एउटा जनताको भावना बुझ्ने मान्छेलाई तपाईँहरूले जेलमा किन हाल्नुभयो? कि पुष्टि गरिदिनुहोस्, सत्य तथ्य यथार्थ ऊ हुनु पर्यो, होइन भने किन ढिला गर्नुभयो, किन घुमाउनु भयो भन्ने आक्रोश हो यो।
अब रवि लामिछानेले यदि बोलेको कुरा सबै पुग्छ भन्यो भने पहिलोचोटि अबको एक महिनामा म गृह बनेको एक महिनामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु, सार्वजनिक गर्छु भनेर त भन्नुभएको, तर खै त दुई दुईचोटि गृहमन्त्री हुनुभयो, उहाँले के माखा मार्नु?
होइन, माखो मार्न नसकेको अवस्था पनि छ होइन। फेरि एउटा कुरो के पो चाहिँ हो भनौँ भने पोस्टमा र कुर्सीमा गएपछि 2000 वाटको हिटरमा बसेपछि अलिकति बिर्सिने बानी पनि छ, त्यहाँको झिलिमिली सप्तरङ्गी त्यो छुट्टै हुन्छ। तर एउटा कुरो चाहिँ म के चाहिँ भन्न चाहन्छु भने अहिले अप्ठ्यारोमा परेको बेला भने होइन, एउटा छोराको बोली र गोली बराबर हुनुपर्छ, पुग्ने कुरा बोल्नुपर्छ, जनताले दिएको आश्वासन पुरा नहुने भए नबोल्नु, होइन भने बोल्दै नबोल्नु।
हो
त्यो कुरामा चाहिँ उहाँले बोलेका कुरामा के कारण र के कमी कमजोरीको कारणले पुरा गर्न सक्नु भएन, त्यो कुरा उहाँलाई थाहा छ। तर बोलेको कुरा पुरा नगरेको चाहिँ वचनबद्धता चाहिँ हो। र अब अहिले त्यही अवस्थामा आएर के कारणको कारणले उहाँले गर्न सक्नु भएन त्यो कुरा उहाँले पुष्टि गरिहाल्नुहुन्छ। अहिले अप्ठ्यारो परेको बेलामा अलि दुःखको समयमा हामीले त्यो कुराको ओहो हिजो यो भने भन्नु चाहिँ सुहाउँदैन होइन। त्यो एउटा विषयमा राजनीतिक यहाँ अहिले तपाईँको 34-35 वर्ष झुट बोलेको छ भने एउटा बिचरा उसले भन्दाखेरि गर्न के कारणले पाएनन्, प्रधानमन्त्रीको कारणले पाएनन् कि अन्य क्याबिनेटका कारणले पाएनन् कि, त्यो एउटा विषय होला। तर गर्न त एक दिन बोलेको कुरो गरेरै छाड्न भइहाल्छ नि, गर्नुहुन्छ उहाँले।
भनेपछि चितवनको आन्दोलन सकारात्मक छ।
अहिले आन्दोलन सकारात्मक छ, चितवन होइन अब देशैभरिबाट यस्ता कुराको आन्दोलन तपाईँ थरी थरीबाट निस्केर आउनुपर्छ। यो अवस्था व्यवस्था स्थिति परिस्थिति नसुध्रेसम्म, यो देशमा राजा नभएको मुलुकको अन्त्य नभएसम्म यस्तै कुरा हुन्छ र जनताले कहिल्यै पनि न्याय पाउला जस्तो मलाई लाग्दैन। राजा नभएको मुलुक यो रहेछ। हेर्नुहोस्, राजा बिनाको अब यहाँ तल आउनु कसैले कसैलाई सक्दैन। मैले राजाको कुरा गरेँ होइन, राज संस्था चाहिँ चाहियो।
यो राजा भन्दै गर्दा राजसभा आउनुभन्दा पहिला सबैजना मिलेर बसेका थिए, मिलेर खाइरहेका थिए, तर राजसभाले खोजेको जति भाग नपाएको कारण अहिले देशमा विदण्ड मचिएको कि साँच्चीकै राजसभाले चाहिँ देश परिवर्तन गर्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचार मुक्त गराउनुपर्छ भन्ने अभियानको साथ अहिले यो द्वन्द्व मचिएको हो त?
यो द्वन्द्व त भ्रष्टाचारको अन्त्य गर्छु, फाइल खोल्छु, भ्रष्टाचारीलाई कारवाही गर्छु, भुटानी शरणार्थीदेखि लिएर सारा गिरिबन्धुदेखि लिएर साराको कुरा आएपछि यस्तो आएको त हो नि। यो त किन भन्दाखेरि अहिले एउटा कुरा जायज सत्य चाहिँ के भन्नुपर्छ भन्दाखेरि अहिलेका अलिकति सबै कुरा भन्दा त यहाँ युवा मात्रै भएर भएन, पढेको मात्रै भएर भएन, पढे पनि चाहियो, पढेर अनुभवी पनि चाहियो होइन। हामी अलिक कम पढेका भए पनि तपाईँको 35-40 वर्ष एउटा राजनीतिकमा अनुभवी भएको व्यक्ति पनि चाहियो। तर अहिले चाहिँ रासोपामा चाहिँ के छ त भन्दाखेरि प्रखर प्रखर व्यक्तिहरू भएर अलि बुद्धिजीवी अलि केही गरौँला जस्तो जोस जाँगर जुझारू भएको कारणले पनि यो कुराको वचनबद्धता अनुसार गर्नुपर्छ भन्ने उहाँहरूको नीति भएको चाहिँ मलाई लाग्छ।
तपाईँले प्रखर वक्ता भन्नुभयो, पढेका बढेका भन्नुभयो, तर पुराना दलले त राजसभा सबै आलो काँचोको एउटा गठन भयो, आलो काँचो आलो काँचो बस्ने एउटा भिडीगोठ भयो भन्छन् नि।
अब यो त भन्न परिगयो नि, तपाईँको लगाएर राम नाम भनेर राम नाम पानी छम्किने बेला मान्छेले 80 वर्षसम्म युवा नेता, अनि तपाईँ 17 18 20 22 30 धेरै ठुलो एज भएको मान्छे 30-35 वर्षको मान्छे चाहिँ अलि आलाकाचा भन्नु परेन। राम नाम भनेर सत्य भएर राजनीतिबाट सन्यास लिएर राम भन्न सिक्नुहोस् भनेर लट्ठी टेकेर हिँड्नु पर्ने मान्छेले राज्य चलाएको छ। अनिखेर त्यो आरोप नलाए त जनतालाई कसरी तपाईँको आँखा छारो हाल्नु, तर त्यो आँखा छारो अब जनताले मान्दैन, पत्याउँदैन, हुँदैन।
अब जसरी राजसभाले एउटा भनिरहेको छ 84मा हामी रविलाई प्रधानमन्त्री बनाउने छौँ भन्छन्, तर धामी झाँक्री माताले चाहिँ रविको प्रधानमन्त्री बन्ने योगै छैन भनिरहेको छ। यो भोलि भविष्यवाणीले पुष्टि गर्छ कि व्यवस्थाले पुष्टि गर्छ?
व्यवस्थाले पुष्टि गर्छ। भविष्यवाणी पनि अवस्था र स्थिति परिस्थिति अनुसार भविष्यवाणी पनि चेन्ज हुन्छ। दिन दशा नौग्रह पनि परिवर्तन हुन्छ दिनै पछि। हेर्नुहोस्, राशि त परिवर्तन हुन्छ भनेदेखि कुनै एकलौटी कुरा केही छैन। जनताले चाहे जनता जनार्दन बन्ने भनी नेपालमा अवस्था र व्यवस्था स्थिति परिस्थिति फेरियो भने आज भोलि के हुन्छ के हुन्न भन्न सकिन्न। समय बलवान, समयले बताउँछ।
ठिक छ। पछिल्लो समय यो राजसभाको विषय निकै चर्चामा रह्यो र आज मात्रै प्रहरीले भिड नियन्त्रण गर्नको लागि चितवनमा जसरी अश्रु ग्यास प्रहार गर्नु पर्यो, यो घटना र यो दिन फेरि पनि नआओस् र तपाईँहरू जस्ता व्यक्तिले निरन्तर आवाज उठाउँदै जानुहोला। समय संवादको लागि धन्यवाद।
हस्, लगेर पनि धन्यवाद।